काठमाण्डौको सौन्दर्य बिगार्ने गरी असरल्ल अवस्थामा रहेका तार व्यवस्थापनको लागि भन्दै भदौको पहिलो साता सरकारले निर्देशन जारी गरेको एक महिनाको समय सकिए पनि पोलमा तारको अवस्था जस्ताको तस्तै छ। सूचना तथा सञ्चार मन्त्री मोहन बहादुर बस्नेत आफै बिजुलीको पोलमा चढेर तार काटेर सचेत गराउँदा पनि सरकारवालाको व्यवस्थापनमा चासो पुगेको देखिँदैन। केही ठाउँमा देखावटी काम भए पनि प्रभावकारी रूपमा काम हुन सकेको छैन।
लत्रेको तारहरू हिजो अस्ति हामीले शनिबार पनि 3 ट्रिप बालाजुबाट हामीले चाहिँ तारहरू काट्ने काम हामीले चाहिँ अब गऱ्यौँ। शनिबार चाहिँ हामीले पनि महानगरपालिका आफैले नै अवश्य तारहरू लत्रेको तार चाहिँ हामीले नै काट्छौँ र त्यो पोलहरूको अवस्थित भएको माथि भएको तारहरू चाहिँ सम्बन्धित चाहिँ निकाय र सरकारले नै काट्ने जिम्मेवारी सरकारको।
सरकारले पोलका तार प्रयोगकर्ता संस्थाको आधिकारिक ट्याग लगाउनको लागि एक साताको समय दिएर ट्याग बिनाको तार काट्न महानगरपालिका र सरोकारवालालाई निर्देशन दिएको थियो। तर महानगरपालिकाले व्यवस्थापन भन्दा पनि जिम्मेवारीबाट टाढा हुन खोजेको प्रतिक्रिया दिएको छ।
अन्य निकायहरूले आफ्नो आफ्नो क्षेत्रकोले जिम्मेवारीपूर्वक काम गरेमा यो काम चाहिँ समयमा अब हुने बैठकमासम्म एउटा हामीले निष्कर्षमा पुर्याउनुपर्छ। त्यो त अब सञ्चार मन्त्रालयले नै बैठक आह्वान गर्छ, त्यो बैठकमा महानगरपालिका समावेश हुन्छ। ठिकै छ, अब हुँदैछ, त्यो कार्यान्वयन अब नभएको केही नभएको भन्ने म भन्दिनँ, काम भएको छ, तर जति चाहिने काम चाहिँ हुन सकेको छैन।
काठमाडौँका पोलहरुमा झुन्डिएका तारले सहरको सौन्दर्य मात्र बिगारेको छैन, दुर्घटनाको जोखिम पनि बढाएको छ। अव्यवस्थित रूपमा पोलमा टाँगिएका तारबाट सरकारले राजस्व पनि उठाउन सकेको छैन। पोलमा रहेका तारको दीर्घकालीन व्यवस्थापनको लागि सरोकारवाला निकायले समयमै ध्यान दिए सहरको शोभा बढ्थ्यो कि? सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र राउतका साथमा विष्णु बसौला, काठमाडौँ।